आज माक्रापाडामा माक्रापाडा सोसियल क्लबको प्रयास र वीरपाडा लायन्स क्लबको सहयोगमा इतिहासमै पहिलो पल्ट माक्रापाडाको भूमिमा माक्रापाडा कम्युनिटी हलमा रक्तदान शिविरको आयोजना गरियो। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखी झ्याल च्यानलमा।
13, 14, 14 महिना।
14 महिना। 16 फटाफट प्रपर है ना, प्रपर इसमें नहीं है।
आज रक्तदान शिविरमा मुख्य अतिथिको रूपमा जिल्ला परिषद सदस्य विशाल गुरुङज्यू रहनुभएको जानकारी दिँदै माक्रापाडा सोसियल क्लबको अध्यक्ष मन्जय मगरले बताए, आज हामीले गाउँमा चाहिने खुनको समस्याको समाधान गर्न भनी वीरपाडा लायन्स क्लबको सहयोगमा आफ्नो क्षेत्रको निम्ति एउटा रक्तदान शिविरको आयोजना गरेका छौँ र यस शिविरमा माक्रापाडाका समाजसेवी, पञ्चायत सदस्य साथै जनताले धेरै बढचढेर भाग लिइरहेको छ। जरुरतको बेलामा बिरामीहरू वा गर्भवती महिलाहरूलाई खुनको धेरै आवश्यकता परिरहेको हुन्छ। माक्रापाडामा बस्ने बासिन्दाहरू खुन चाहिएको बेला सबैलाई हात पाउँ जोड्नुपर्ने स्थिति विगत धेरै वर्षदेखि चलिरहेको छ। तर यसपालि यसै खुनको समस्यालाई समाधान गर्न भनी माक्रापाडा सोसियल क्लबले वीरपाडा लायन्स क्लबको सहयोगमा माक्रापाडाकै इतिहासमा पहिलो पल्ट आज माक्रापाडा कम्युनिटी हलमा एउटा रक्तदान शिविरको आयोजना गरेको थियो। यो माक्रापाडामा परिवर्तनको एउटा पाइला हो। आजको रक्तदान शिविरमा 44 युनिट खुन सङ्कलन साथै फ्री मेडिकल क्याम्प एवं 50 जना नानीहरूलाई निशुल्क नयाँ लुगा पनि वितरण गरिएको जानकारी सोसियल क्लबका सचिव राहुल खातीज्यूले दिनुभएको छ।
सम्पूर्णमा नमस्कार। आज हामीले 20 सेप्टेम्बर शनिबार 2025 को दिनमा माक्रापाडा कम्युनिटी हलमा ऐतिहासिक ब्लड डोनेसन क्याम्प राखेका छौँ। माक्रापाडामा यो पहिलो ब्लड डोनेसन क्याम्प हो। हाम्रो उद्देश्य यही छ कि माक्रापाडामा आजसम्ममा ब्लड डोनेसन क्याम्प भएको थिएन। त्यसैले गर्दा जब पनि हामीलाई ब्लडको जरुरत पर्थ्यो तब हामीले पल्लो घर, माथिल्लो घर, आफ्नो रिलेटिभहरूलाई हामीले भन्न पर्थ्यो। त्यसले गर्दा हामीलाई धेरै नै प्रब्लमहरू हामीले फेस गर्न परिरहेको थियो। तर हामीले लायन्स क्लब अफ वीरपाडासँग मर्ज गरेर आज जुन चाहिँ ब्लड डोनेसन क्याम्प राखेको छौँ, यो ब्लड डोनेसन क्याम्पले चाहिँ आउँदो दिनसम्ममा अब भविष्यमा माक्रापाडामा कहिले पनि ब्लडलाई लिएर कुनै प्रब्लम हुने छैन, कसैको मृत्यु हुने छैन र कसैले ब्लडको लागि यताउति है खोज्नुपर्ने त्यस्तो स्थिति आउने छैन। र म लायन्स क्लबका सम्पूर्ण सदस्यलाई धन्यवाद दिन चाहन्छु। साथैमा यस कार्यक्रमका मुख्य अतिथि हाम्रो एकदमै प्यारो दाई युथ आइकन विशाल दालाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँ र उहाँको टिम आएर हामीलाई धेरै नै ऊर्जा प्रदान गर्नुभयो।
सर्वप्रथम आपको नमस्कार। इतना सुंदर एक कैंप का कवरेज करने के लिए मीडिया भाई को धन्यवाद। लायंस क्लब ऑफ बीरपारा ने मकरापारा के साथ में संपर्क किया था और वे राजी हो गए थे कि हमारे मकरापारा में भी हम लोग ब्लड डोनेसन कैंप करना चाहते हैं, क्योंकि उन्होंने पहले भी देखा था कि बंदापानी में एक बहुत बड़ा ब्लड कैंप हुआ था और मादारीहाट में भी अभी हम लोग करके आए हैं कुछ दिन पहले ही, और लंकापारा में भी हम लोगों ने बहुत बड़ा ब्लड डोनेसन कैंप किया था, वहाँ हम लोग को 111 यूनिट कलेक्ट हुई थी। आज सिर्फ शुरुआत है मकरापारा में, ये पहला ब्लड कैंप है। आने वाले दिनों में आज हमारा टारगेट 50 के करीब करीब है, आने वाले दिन में मकरापारा भी 100 के करीब करीब ब्लड डोनेसन देने की कोशिश करेंगे। मैं मकरापारा के भाइयों से अनुरोध करूंगा कि वे जब भी ब्लड को लेके कोई समस्या आती है तो हमारे रक्तवीर लायन राजू महेश्वरी से संपर्क करें। राजू महेश्वरी एक ब्लड अगर कोई बोतल देता है तो उनको वो 4 बोतल ब्लड कलेक्सन करके देने की वादा करते हैं। और आपको इधर उधर नहीं भटकना है, सीधा राजू लायंस क्लब के सदस्य राजू महेश्वरी से संपर्क करना है। और आसपास के क्षेत्र में अगर आप कोई भी प्रकार का ब्लड डोनेसन कैंप करना चाहते हैं तो लायंस क्लब बीरपाड़ा से संपर्क कीजिए, हम लोग तुरंत हाजिर हो जाएंगे और ब्लड डोनेसन कैंप आयोजित करेंगे। धन्यवाद।
सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहन्छु र विशेष गरी हाम्रो लायन्स क्लब अभिभावकको रूपमा जुन माथिबाट वीरपाडा ब्लड सम्पूर्ण जग्गामा एउटा सपोर्ट सहयोग गरिरहेको छ। सँगसँगै हाम्रो माक्रापाडा सोसल जुन क्लब छ, उहाँहरूको धेरै दिन अगाडि चर्चा भएर जुन माक्रापाडामा यस कम्युनिटी हलमा जुन ब्लड डोनेसन क्याम्प राख्नुपर्छ भन्ने जुन हाम्रो मन्जे भाइ सोसल क्लबको प्रेसिडेन्ट अनि लायन्स क्लबको हाम्रो प्रेसिडेन्ट हाम्रो सञ्जय दा, हाम्रो श्याम काका अनि हाम्रो राजु दा र सम्पूर्ण टिमहरू आज मिलेर यो माक्रापाडामा प्रथमचोटि जुन ब्लड डोनेसन क्याम्प भइरहेको छ, र एउटा कुरा यहाँनिर के एडिसन छ भन्दाखेरि ब्लड डोनेसन क्याम्प सँगसँगै लायन्स क्लब र सँगसँगै हाम्रो सोसल क्लबको मर्जमा, कोलाबोरेसनमा नानीहरूको लागि पनि हेल्थ चेकअप गरेर उहाँलाई मेडिसिन जुन वितरण भइरहेको छ, एकदमै राम्रो पहल। सँगसँगै क्लोथ, कपडाहरूको व्यवस्था पनि गरिदिनु भएको रहेछ। मैले सुन्नु पाउँदा देख्दाखेरि अति नै खुसी लाग्यो। र यो तिनवटा प्रकारको जुन भेरिएसन आइटम लिएर आज यहाँ जुन प्रस्तुत छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, बेस्ट विसेस दिन चाहन्छु। आगामी दिन हाम्रो सम्पूर्ण सोसाइटीको लागि यसरी नै काम गर्दै गरोस् र हाम्रो यहाँ सोसल क्लब जो जन्मेको छ, प्रथमचोटि नै उहाँले ठुलो काम, एउटा ब्लड दिनु, एउटा कसैको जिन्दगी बचाउनु जुन सोचलाई देख्दाखेरि आउँदो दिनमा सोसल क्लब अझै अगाडि जान्छ भन्ने हामी विश्वास राख्दै सम्पूर्ण जति पनि यहाँ सहभागीहरूलाई मेरो तर्फबाट धन्यवाद अनि मलाई निम्ताउनु भएकोमा पनि मेरो तर्फबाट धन्यवाद दिँदै म अन्त गराउँछु। सबैलाई नमस्कार।